फर्स्ट अफ अल आज आइतबारको दिन पनि तपाईँहरू आएर हाम्रो कार्यक्रमलाई जुन प्रकारले कभर गरिदिनु भएर जनमानसमा सरकारसँग पुर्याउने तपाईँले दायित्व पालन गर्नुभयो, यसमा हामी एक्टिभिस्ट समूह आभार प्रकट गर्छौँ। र आज हाम्रो पोस्टरमा हाम्रो वरिष्ठ अभियन्ता बिन्द्या डुक्पा, हाम्रो सह अभियन्ता विक्रम छेत्री, हाम्रा अभियन्ताहरू हाम्रो के अरे जोकमान थापा, हाम्रो आदर्श फुर्बा, अनिता लकान्त्री, आज हामी यो पोस्टर गऱ्यौँ। विशेष गरिकन यहाँ हाम्रो छातीमा तपाईँले देख्नुहुँदैछ, यहाँ we need Gorkhaland हामीले लेखेको छौँ। We need भनेपछि चाहिँ, निड भनेपछि चाहिँ त्यसको अल्टरनेटिभ हुँदैन। निड वान्ट भएको भए अल्टरनेटिभ हुन्थ्यो, तर we need भनेपछि त्यसको अल्टरनेटिभ हुँदैन। र अल्टरनेटिभ हुँदैन भनेरै आज हामीले त्यहाँ पोस्टर टालेको छौँ। जसले we want भन्यो उनीहरूले अल्टरनेटिभ सोच्यो, अल्टरनेटिभ सोध्यो, अल्टरनेटिभको हिसाबले गर्यो र आज हाम्रो लगभग 40 वर्ष खाइदियो। र अहिले पनि जसले we want भन्दैछ उनीहरूले अल्टरनेटिभ नै खोज्दैछ। त्यसले गर्दाखेरि अब उपरान्त भविष्यको हामी जस्तो युवाहरूको फेरि 40-50 वर्ष फेरि खाइदिने स्थिति भइरहेको कारणले गर्दा गोर्खाल्याण्ड एक्टिभिस्ट समूह we need भन्ने एउटा समूह भएको कारणले गर्दाखेरि अहिले यो समयमा हामीले केही भन्नुपर्छ, के गर्नुपर्छ, विलम्ब हुन्छ भन्ने हिसाबले आज हामीले पोस्टर गऱ्यौँ।
र सम्भावनाहरू चाहिँ के रहेको छ गोर्खाल्याण्डको, जुन अहिलेसम्म 40 वर्षको पछाडि भयो भन्नुहुँदैछ है, र अहिले जुन प्रकार यहाँको एउटा के अरे अर्कै व्यवस्था पनि कुराहरू भइरहेछ, तर गोर्खाल्याण्डै चाहिन्छ हामीलाई भनेपछि एउटा सम्भावना पनि हुन्छ नि है। तपाईँले यहाँ पोस्टर पनि लेख्नु भएको छ असम्भव भन्ने कुरा काहीँ कता कुरा गरेको छ, र सम्भावना चाहिँ के छ रहेको छ?
हेर्नुहोस्, हामीले पहिल्यैदेखि भनिरहेको छौँ सम्भावना थुप्रै प्रशस्तै छ सम्भावना, तर प्रशस्तै सम्भावना हुँदाखेरि कन्टिन्युएसन, प्यासन, सिन्सियरिटी, डिसिप्लिन त्यो मुभमेन्टमा हुनुपर्छ। अब सम्भावना हुँदा हुँदै पनि 28 वर्षभित्रमा एउटा राज्य गठन हुँदैन भारतमा। 14वटा राज्य आज 29वटा राज्य हुँदाखेरि तपाईँले एउटै मात्रै राज्य बनिँदाखेरि 28 महिना बनिएको राज्य तपाईँहरू पत्रकारले खोजेर निकाल्नु भयो र पाउनुभयो भने हामी एक्टिभिस्ट छोडिदिन्छौँ। 42 महिनामा राज्य हुँदैन। दोस्रो सम्झौता 42 महिनामा भयो। यो देशमा 14वटा नयाँ राज्य बनिँदाखेरि 42 महिनामा राज्य भएको छैन। र सम्भावना हुँदा हुँदै यो सम्झौताले यो हाम्रो असम्भव बनाएको हो। त्यसले गर्दाखेरि सम्भावना त्यहाँ छ जहाँ कन्टिन्युएसन छ, सम्भावना त्यहाँ छ जहाँ प्यासन छ, सम्भावना त्यहाँ छ जहाँ डिसिप्लिन छ, सम्भावना त्यहाँ छ जहाँ सिन्सियरिटी छ। त्यसले गर्दाखेरि we want होइन, we निडमा चाहिँ सम्भावना छ। हामी सम्भावना खोज्नेहरू हौँ।
तपाईँहरूले आवश्यकता अब जुन अब निड भन्ने कुरा।
हेर्नुहोस्, यो इतिहासले उहाँहरूलाई थुक्ने छ। जसरी आफ्नो कलमले सम्झौता गरेको उहाँहरूले थुक्नु भयो नि, 88 सालको सम्झौता गर्नेहरूले प्रायश्चित गरेको छ, 11मा सम्झौता गर्नेहरूले प्रायश्चित गरेको छ। होइन भने तपाईँहरू भन्नुहोस्, आज यदि प्रायश्चित नगरेको भए आज किन त्यही मुद्दा उठाउँथ्यो उनीहरूले? अर्कै सम्झौता गर्नुको लागि पनि त्यही मुद्दा किन उठाउँदैछ फेरि आज? भनेपछि उनीहरूले त्यो प्रायश्चित गरेको, आफूले गरेको सम्झौता, आफूले गरेको सिग्नेचरमा उनीहरूले प्रायश्चित गरेको छ भनेपछि उनीहरूले आफूले आफूलाई थुकेको छ भनेपछि इतिहासले उनीहरूलाई थुक्छ। र एउटा कुरो तपाईँहरूलाई हामी बताउन चाहन्छौँ, हामी त्यसै बोल्दैनौँ। आज यहाँ असम्भावना देखाएर सम्भावनाको खोजीहरूलाई मार्ने प्रयास गरिरहेको छ, तर हामी प्रयास गर्छौँ यो हामी हुनु दिँदैनौँ। किनभने यो हामीले भनेको सिन्सियरिटी, प्यासन, डिसिप्लिन, कन्टिन्युएसन उनीहरूले मुभमेन्ट गर्नु सक्दैन भन्दैमा अरूले सक्दैन भन्ने कुरो सोच्नु गलत हो। अनि उनीहरूको जुन चाहिँ हतकण्डा देखिसकेपछि सरकारले उनीहरूलाई नाकडोरी लगाएको छ। सरकारले नाकडोरी लाउँदाखेरि उनीहरू सरकारको डोरीमा हिँड्छ भने त्यो जनताको भुल होइन, उनीहरूको भुल हो। एउटा कुरो तपाईँहरूले विश्लेषण गर्नुहोस्। म कुनै राजनीतिक दल, कुनै राजनीतिक नेताको विरुद्धमा हामी स्ट्यान्ड गरेको होइनौँ। भारतीय गोर्खाहरूको राष्ट्रिय चिनारी र राजनीतिक सुरक्षाको सवालमा हामीले आवाज उठाउँदाखेरि कुनै पार्टी र नेताको विरोधमा जान्छ भने हामीलाई दुश्मन छैन, अनि उहाँहरूले पनि दुश्मन मान्नु हुँदैन, किनभने उहाँहरूले आफ्नो राजनीतिक बचाउनुको निम्ति we want भन्दैछ, गोर्खाल्याण्ड भन्दैछ, त्यसले गर्दा उहाँहरूले पनि दुश्मन गर्नु हुँदैन। एउटा कुरा तपाईँलाई भनिदिन्छु, हामी पनि सबैसँग मिलेर काम गर्ने प्रयास गऱ्यौँ, हामी पनि उहाँहरूको डायसमा गएर भाषण दियौँ, हामीले कुरा गऱ्यौँ, तर एउटा कुरा उहाँहरूले खुलासा गर्नुभएको छैन। त्यसमा गोरा मोमो, क्रामाक्पा, गोरा निमु, भारतीय जनता पार्टी, गोजा मोमो, सबैलाई प्रश्न मेरो यहाँबाट, तपाईँहरूले पनि प्रश्न गर्नुहोस्। आज यहाँ 2024 को सितम्बर महिनामा राजु विष्टलाई छेउमा राखेर अनि यो हाम्रो गृहमन्त्रीले एउटा नयाँ व्यवस्थाको कुरा गर्नुहोस् तपाईँहरू भनेर पठाएको भनेर चाहिँ जुन हल्ला हुँदैछ, 2024 को सेप्टेम्बर महिनाको कुरा हो। तर 2025 को 4 अप्रेलको दिन ट्राइपार्टाइट मिटिङ चाहिँ के भयो त्यसो भए? तपाईँहरू पत्रकारहरूले ती नेताहरूलाई गएर सोध्नुहोस् तपाईँहरूले। हामी आज यहाँबाट प्रश्न उठाउँदैछौँ। 2024 को सेप्टेम्बर महिनामा यही अमित शाह होम मिनिस्टरले तपाईँहरूको व्यवस्थाको लागि एउटा हामीले ब्लु प्रिन्ट तयार गरेको छौँ, तपाईँहरू सल्लाह गरेर आउनुहोस् भनेर पठायो भनेर यहाँ हल्ला हुँदैछ। त्यसो भए 4 अप्रेल 2025 को ट्राइपार्टाइटमा चाहिँ के कुरा भयो? अमित शाहको इन्डोर जुन चाहिँ वक्तव्य जो कुनै सरकारी रेकर्ड छैन, त्यसलाई मान्नु कि हामीले प्रेस इन्फर्मेसन ब्युरोको रिपोर्टलाई मान्नु भन्नुहोस्। र यो हो यहाँ हवाई हावाको राजनीति, यहाँ भिडतन्त्रको राजनीति, यहाँ वेबको राजनीति। यसलाई म तपाईँहरूलाई दुई हात जोडेर तपाईँहरूलाई पनि अनुरोध गर्छु, तपाईँहरूले क्रस क्वेसन्स गर्नुहोस्, किनभने यो चुनावको समयमा यस्तै हत्कण्डाहरू अपनाउँदैछ। यहाँ आज दिन्छ भन्ने पार्टीमा, पाउँछ भन्ने पार्टीमा जाने स्वार्थी नेताहरूको होडबाजी लागिरहेको छ, तर त्यसमै पनि साधारण जनता पिसिँदैछ। र वकालत गर्ने म ती युवा भाइ बहिनीहरूलाई भन्छु, जुन व्यवस्थाको लागि तपाईँहरूले वकालत गर्नुहुँदैछ त्यो वकालत तपाईँ गर्नुहुँदैछ आजको दिनमा, भोलि त्यो व्यवस्था पायो भने तपाईँले नै विरोध गर्दै गरेको हुनुहुन्छ। जसरी यहाँ 2017मा जसरी यहाँ जिटिएको खेसरा च्यातियो नि, खेसरा च्यातिएपछि आज मैले त्यो पद बिच्चामा छोडेको भन्ने कुरा पनि फेरिको उठान हुँदैछ। यो किन हुँदैछ? यो अन्धेरी नगरी चौपट राजा होइन। यहाँ सचेत मान्छेहरू छ। हामी गोर्खाल्याण्ड एक्टिभिस्टसँग यही मात्रै भन्न चाहन्छौँ, अब शिक्षित र सचेतहरू पनि यदि जागरुक भएन भने कोठाभित्र बसेर त्यो राणी गनगन गर्ने मात्रै समय नबोलाउनुहोस् तपाईँहरूले पनि। अब हामी राणी गनगन गर्ने पक्षमा छैनौँ। हामी सोझो रूपमा जसले पनि यो दिशामा काम गर्नुहुँदैछ उहाँहरूलाई हामी दुई हात जोडेर फेरि पनि अपिल गर्दछौँ। हामीले चिठी लेखेर दियौँ दिल्लीबाट फर्केर आएर यहाँको सम्पूर्ण दलहरूलाई, तपाईँहरूलाई हाम्रो जरुरत परेछ भने हामीलाई बोलाउनुहोस्, हामी बातचित गर्छौँ भनेर हामीले भन्यौँ। तर उहाँहरूले त्यसको कुनै पनि पोजिटिभ रेस्पोन्स दिनु भएन। जनतामा जानु हुँदैछ, हामी पनि स्टेक होल्डर हौँ। तपाईँहरूको माध्यममा केन्द्र सरकारको गृहमन्त्री हाम्रो राजु विष्टलाई यहाँबाट भन्न चाहन्छौँ, तपाईँलाई भोट दिने मान्छे मात्रै गोर्खाल्याण्डको स्टेक होल्डर होइन, तपाईँको झन्डी पक्रिने मात्रै गोर्खाल्याण्डको स्टेक होल्डर होइन। जसले पनि गोर्खाल्याण्डको आवाज बुलन्द गर्छ, सभा गर्छ, धरना गर्छ, पोस्टर गर्छ, दिल्ली जान्छ, उनीहरू गोर्खाल्याण्डको स्टेक होल्डर हो। यी स्टेक होल्डरहरूलाई पनि तपाईँहरूले सोच्नुपर्छ, बोलाउनुपर्छ, बातचित मान्नुपर्छ। यो राजु विष्टकोमा हामी गएनौँ, गयौँ राजु विष्टकोमा हामी। यो जुन चाहिँ वर्षाकालीन सत्र सुरु हुनुभन्दा अगाडि राजु विष्टकोमा गएर हामीले चिठी दिएको हामीले, तर यो चिठीहरूको मूल्याङ्कन गर्नु नपाएको कारण नै हो हाम्रो दार्जिलिङको क्षेत्रीय दलहरू जो we want Gorkhaland भन्नेहरूको एउटा दृढ विश्वास र दृढ एउटा मुद्दा नभएको कारणले गर्दाखेरि हाम्रो गणतान्त्रिक आन्दोलन मिच्ने प्रयास गरिरहेको छ।
केन्द्र सरकार वा सत्तासीन पार्टी
यसैले गर्दाखेरि हामी यो आवाज भन्न चाहन्छौँ,
सुन्नुहोस् न, केही दिन पछाडि बङ्गालकै मुख्यमन्त्रीको दार्जिलिङ भ्रमण छ है, तपाईँहरूले उहाँलाई पनि यो गोर्खाल्याण्डको मुद्दा लिएर चाप दिने के तयारी छ?
हाम्रो बङ्गाल सरकारसँग कोही वास्ता छैन। यो चाहिँ केन्द्र सरकारको पार्लियामेन्टमा पास हुने विषय हो।
होइन, तर गोर्खाल्याण्डको बिल त विधानसभाबाट विधेयक पारित हुनु पऱ्यो नि पहिला,
तपाईँको गलत धारणा हो। तपाईँले जुन प्रश्न मलाई गर्नुहुँदैछ त्यो प्रश्नमा गलत धारणा छ। कन्स्टिट्युसनमा काहीँ लेखेको छैन। त्यो परम्परालाई तोड्नुपर्छ।
होइन? विगतको सबै राज्यहरू जति पनि गठन भएको छ विधानसभामै विधेयक पारित भएर
नो, यो पूर्ण रूपमा तपाईँले पूर्ण रूपमा गलत भन्नुहुँदैछ। यसमा तपाईँको तेलङ्गाना बनियो, यसमा तपाईँको बिहार बनियो, यसमा तपाईँको छत्तिसगढ बनियो।
सबै त होइन, तपाईँले ठिकसँग अध्ययन गर्नुहोस् कि यिनीहरू सबै विधानसभामा विधेयक पारित भएको छ, तेलङ्गाना गठन हुँदा पनि विधेयक पारित भएको छ, बिहार झारखण्ड हुँदा नि बिहारको विधानसभामा विधेयक पारित भएको छ, गोर्खाल्याण्डको पनि विधेयक त
त्यहाँ कुनै पनि ठाउँमा कुनै पनि राज्य गठन हुँदा त्यहाँ त लालु प्रसाद यादवले त मेरो छातीमा उफ्रिएर गए पनि म राज्य हुनु दिँदिनँ भनेर,
तर राबडी देवीको कालमा भएको नि त विधेयक पारित त झारखण्डको।
तर त्यहाँ कन्सर्न हुनसक्छ, तर कन्स्टिट्युसनमा राज्यलाई सोध्नुपर्छ, राज्य विधानसभा पास हुनुपर्छ भनेर कुनै पनि त्यहाँ लेखिएको छैन, कुनै धारै छैन।
भनेपछि अहिले केन्द्र सरकारले त फेरि अहिले अब जुन अब यहाँ दार्जिलिङका सांसद रहेको छ, जो केन्द्र सरकारमा सत्तासीन पार्टी रहेको छ, उसले चाँडै एकदम खुसीको खबर सुन्ने छ भन्ने एउटा अनाउन्समेन्ट पनि गरेको छ। सायद त्यो गोर्खाल्याण्ड त कदापि नहुन होला। भनेपछि तपाईँहरूले कुन चाहिँ सरकारलाई चाहिँ तपाईँले गुहार मान्नुहुन्छ कि जुन सत्तासीन सरकारले चाहिँ चाँडै एउटा
त्यो खबर त अब तपाईँको हामीले के अरे प्रिन्टिङ मिडियाहरू, इलेक्ट्रोनिक मिडियाहरूलाई 2-3 वर्ष अगाडिको, 4-5 वर्ष अगाडिको खोजेर गयौँ भने त एक एक महिना दुई दुई महिनामा उहाँको झट्टै भइहाल्छ भन्ने खबरहरू आएको हो होइन। त्यसले गर्दा त्यो उहाँको वक्तव्यलाई त्यति गम्भीर लिएको छैनौँ हामीले। हामी आफै गोर्खाल्याण्डको एक्टिभिस्टहरू कति गम्भीर छौँ, हामी गोर्खाल्याण्ड माग्ने राजनीतिक पार्टी र राजनीतिक नेताहरू कति गम्भीर छौँ, त्यो इम्पोर्टेन्ट कुरा हो। राजु विष्ट कति गम्भीर छ, अमित शाह कति गम्भीर छ, मोदी कति गम्भीर छ भन्नुभन्दा पहिला कुरा चाहिँ हामी कति गम्भीर छौँ, गोर्खाल्याण्ड माग्ने कति गम्भीर छौँ, त्यो विषय चाहिँ प्रथम हो। यसैले गर्दाखेरि हाम्रो यो प्रश्न, आजको प्रश्न चाहिँ हामी आफै गम्भीर हुनुपर्छ, क्षेत्रीय दल आफै गम्भीर हुनुपर्छ गोर्खाल्याण्डमा।